नेपाली कांग्रेसका केन्द्रीय सदस्य यहीँ हुनुहुन्छ। उहाँ म यति कुरा राखेर तपाईँ आन्दोलनमा सहभागी सबै साथीहरूलाई कांग्रेस चितवनको तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद नेपाली कांग्रेस चितवनका जितनारायण श्रेष्ठज्यूलाई। कंग्रेसले हिजो राणा फालेको इतिहास छ, कांग्रेसको पञ्चायत फालेको इतिहास छ। 250 वर्षभन्दा अगाडि रहेको राजतन्त्र फालेको इतिहास छ कांग्रेससँग। यी नाथे कम्युनिस्टहरूलाई फाल्न कांग्रेसको कुनै इतिहासदेखि कांग्रेसले दुईटा कम्युनिस्ट पार्टीहरूको सरकारलाई फाल्न कुनै ठुलो कुरा छैन। यो विशाल आमसभाले, विशाल सभाले आज नेपाल अधिराज्यभरि नेपाली कांग्रेसको 75 जिल्लामा विशाल सभाहरू भइरहेका छन्। विशाल सभाले प्रमाणित गरेको छ कम्युनिस्ट सरकार दुई तिहाई सरकारलाई कांग्रेसले देखाउन चाह्यो भने देखाउन सक्छ भनेर प्रमाणित गराएको छ। यो उपस्थितिले चितवनमा पनि देखाएको छ। त्यसकारणले आजको यो विरोध सभापतिको विशाल सभालाई सम्बोधन गरिदिनु हुन नेपाली कांग्रेसका केन्द्रीय सदस्य भर्खर पक्का युवा नेता आदरणीय चन्द्र भण्डारीज्यूलाई सान्दर्भिक बनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आदरणीय नेपालको लगभग मध्य बिन्दुमा रहेको चितवनमा आयोजित यो विरोध सभाका सभापति वा चितवनका अध्यक्ष जितनारायण श्रेष्ठज्यू, हाम्रा अत्यन्त आदरणीय पूर्व सांसदज्यूहरू, प्रबुद्ध व्यक्तित्वहरू, तरुण साथीहरू, पत्रकारहरू, हामीसित विचारमा असहमत भए पनि, दृष्टिकोणमा असहमत भए पनि अहिलेको सरकारको क्रियाकलापले गर्दा मन दुखाएर विभिन्न टिभीमा बसेर, लाइभमा बसेर वा कुना कुना बसेर सुन्नेहरू सम्पूर्ण साथीहरू सबैलाई मेरो जय नेपालको हार्दिक अभिवादन। आज हामी देशभरि नै यस्तो विरोध सभाको आयोजना गरेका छौँ। यो देशका बुद्धिजीवीहरू, पत्रकारहरू, कङ्ग्रेसका पुराना पाका व्यक्तिहरूलाई लागेको छ यति छिटो विरोध किन गरेको होला, एकैछिन सहन पर्छ। हामीलाई पनि त्यो लागेको छ, हामीले अलि छिटो विरोध गऱ्यौँ कि यो लागेको छ। तथापि हामीलाई एउटा कुरा के लागेको छ भने आदरणीय यो नेपालका जनताहरूले दुई तिहाई मत लिएर विभाजित विजय गराई यो देशको प्रधानमन्त्री भएको केपी ओली, जसले देशका हरेक मुद्दाहरू उठाउने हो, उहाँले जितेको केही दिनमा आफ्नो कार्यक्रममा भन्नुभयो हामी खुट्टा काटेर पनि जुत्ता मिलाउँछौँ। हामी यो कुरामा असहमत भयौँ। खुट्टा अनुसारको जुत्ता बन्छ प्रभु, खुट्टा काटेर जुत्ता मिलाइँदैन। यो कुरामा हामी असहमत भयौँ। हिजो जनताले मत दिए, यत्रो पदमा पुर्याए। विचार के थियो, दृष्टिकोण के थियो? चुनाव लड्दा मार्क्स आउनुभयो, लेनिन आउनुभयो, माओ आउनुभयो, तर चुनावपछि जनताहरूलाई 300%, 3000% मम्मी पुर्याउनु भयो, जनता लिन नसक्ने भए। त्यसकारण हामीले 5000 पैसा दिने व्यवस्था गऱ्यौँ, तर यिनीहरू मार्सी भात खाएर गोविन्द केसीलाई दण्डले हारेर त्यो व्यवस्थाले गर्दा हामी विरोध गऱ्यौँ। हामीले भन्यौँ तिमीलाई सिंहदरबार जिम्मा लगाएका छौँ, तिमीलाई दुई तिहाई जिम्मा लगाएका छौँ, तिमी सरकार सबै देश जिम्मा लगाएका छौँ, तिमी सिंहदरबारमा बस, शासन गर, जनताको काम गर भन्दा तुला तुलामा मार्सी भात खान हिँड्दा हामीले विरोध गर्नुपर्ने अवस्था हो। किनभने सरकार जनताको सरकार यो अवस्थामा आउँदै हुँदैन। जनताको सरकार जितो चुनाव छन् नि, कुन पार्टीबाट जितो, जनप्रतिनिधिहरू जितो भन्ने अर्थ लाग्छ। तर उसले जिम्मा लिइसकेपछि सम्पूर्ण जनताहरूलाई सबैलाई आफ्नो मान्नुपर्छ। आज त्यसको अभाव देखियो, किनकि हामीले देख्यौँ आज ठेक्का पट्टा लिएको छ, काम गरेको छ, काम गरेको छैन, अरबौँ भ्रष्टाचार भएको छ। त्यसलाई काम कारवाही गर्नुपर्छ भनेर गृहमन्त्रीजीले कारवाहीको क्रियाकलाप सुरु गरे। तर उहाँको अध्यक्ष जसको ठेक्कापट्टा सबैभन्दा धेरै शारदाका घर गरेर लम्पसार पर्नुभयो र त्यो कारवाही स्थगित भयो। योभन्दा ठुलो विडम्बना राज्यको निम्ति के हुन सक्छ? योभन्दा नराम्रो कुरा राज्यको कुरा राई के हुन सक्छ? हामीले बुद्धि पुऱ्याएनौँ, हामीले चिन्न सकेनौँ, हामीले जान्न सकेनौँ। हाम्रा कमी कमजोरीहरू थिए होला, कङ्ग्रेसका विगतमा कमी कमजोरी थिए मैले भन्दिनँ। केही मान्छे राम्रो गरेनन् होला, राम्रो गरेका थिए भन्न सक्दैनौँ, तर कङ्ग्रेसका दुई चारजना खराब थिए होला, तर कम्युनिस्टहरूका केन्द्रदेखि तल्लो लेभलसम्म पैसा नखाइकन केही पनि गायब गर्दैन। त्यस कारणले हामीले यो देशका निम्ति काम गर्छौँ। तसर्थ मैले यहाँ भन्न चाहन्छु, चुनाव अगाडि विभिन्न मुद्दाहरू उठे। सबैभन्दा पहिले राष्ट्रियताको मुद्दा उठ्यो। केपी ओलीजीले जब नेपालमा नाकाबन्दी भयो, केपी ओलीले भन्न थाल्नुभयो, यी राष्ट्रघाती, यीहरूले नाकाबन्दीमा बोलेनन्, म समृद्धि दिन्छु, विकास दिन्छु, के दिन्छु। ए आमा बुबाहरू, तपाईँहरूलाई दाउरा बाल्न परेको होला, तपाईँलाई दाउरा छैनन् होला, तपाईँहरूलाई सिलिन्डरमा बत्ती बाल्नलाई दुःख भयो होला, खाना म ग्यास पाइप घरतिर ल्याइदिन्छु, त्यस्तो कुरा उहाँले गर्नुभयो। त्यति मात्रै भन्नु भएन, पानी जहाज र रेल समेत उहाँले कुरा गर्नुभयो। हाम्रा जनता आज काठमाडौँको कलङ्कीदेखि माथिको बाटो बन्न सकेको छैन, मुगलिङदेखि नारायणघाटको बाटो सडक बन्नलाई 6 वर्ष लाग्यो, अझ कतिचोटि जाम हुन्छ, बन्न सकेको छैन। हामी मक्क पर्यौँ, न जहाज घुम्ने पानी छ, न रेल ल्याउने हामीसित सम्पत्ति छ। एउटा सपना मान्नुभयो नेपाली जनताले, ठुलो भोट दिए। आज उनले बनाएको हस्पिटलमा धारा बोलिने छ, भोट दिने मजदुरहरूलाई गोली ठोकिँदैछ, आज मजदुरहरूलाई गोली ठोकिँदैछ। आज पेज किन्दाखेरि 50% भ्रष्टाचार हुँदैछ। पत्रकारले सोध्छन्, यो के को सरकार मौन गरेर पट्टी बाँधेर बसेको छ। सायद नेपालको इतिहासमा योभन्दा विकृति कहिले थिएन। त्यसकारण हामीले भन्यौँ, कम्युनिस्टहरू तिमीले देश चलायौ भने राम्रो हुनेछ, विकास गर्यौ भने राम्रो हुनेछ, तर युरोपियन कम्युनिस्टहरू जस्तो गर्यौ भने हाम्रो देश ध्वस्त हुनेछ। त्यसकारण कङ्ग्रेसहरू सतर्क सजग भएर बस्नुहुन्छ। हामीले भन्यौँ, तिमीले राम्रो काम गर्यौ भने हामीले सपोर्ट गर्नेछौँ, तिमीले नराम्रो काम गर्यौ भने हामीले विरोध गर्नेछौँ। हामीले सम्झौता भन्यौँ, हामीले हारेको स्वीकार गरेका थियौँ। तर केपी ओलीले भन्न थाल्नुभयो, कङ्ग्रेस हराएछ, माइती घरमा जुलुस निकाल्छ, तिमी कोही छैन भनेर डक्काउन थाल्नु। केपी ओली हेर्नुहोस्, नारायणघाटको चोकमा कति छ, हामीले चाह्यौँ भने तिम्रो सरकार जति बेला पनि आउँछ। किन माओवादीले खनेका हिजोका खाल्टाहरू अत्यन्तै गहिरा छन्, धेरै गहिरा छन् माओवादीले खनेका खाल्टाहरू। केपी ओलीले खोलेका दोकानहरू अत्यन्तै महँगा छन्। कसरी? हिजो काङ्ग्रेसको सरकार थियो, शेरबहादुर प्रधानमन्त्री थिए, प्रतिपक्षको नेता केपी ओली हुनुहुन्थ्यो। सरकार बन्दै थिएन। उहाँले भारतबाट सुषमा स्वराजलाई परराष्ट्र मन्त्रीलाई बोलाउनु भयो। सरकारले थाहा पाएन। मैले त्यति बेला भनेको थिएँ, म यो देशको प्रधानमन्त्री हुन्थेँ भने सुषमा स्वराजलाई नेपालमा आउन दिन्थिनँ, आएर भेट्न खोजिन् भने केपी ओलीलाई राउन्ड अप गरेर राखिदिन्थे, म प्रधानमन्त्रीले भेट्ने थिइनँ। ए केपी ओली, आज तिमीले सुषमा स्वराजको दोकान थप्यौ भने शेरबहादुर प्रतिपक्षको नेता हुँदा मोदीको दोकान थप्यो भने यो देश के हुन्छ, हामीले त्यति बेला भनेका। त्यसकारण यति धेरै विकृतिहरू कम्युनिस्टहरूले यो देशमा फैलाएका छन्। त्यही विकृतिहरूले गर्दा आफूले खनेको खाल्टोमा आफै बस्ने अवस्था छ। यो देशको यो अवस्था हो। म विज्ञहरूलाई, म विभिन्न पार्टीका राजनीतिक साथीहरूलाई भन्न चाहन्छु, म यति धेरै आलोचना गर्न खोजेको होइन, तर हामीले यसरी छाडा छोडिदियौँ भने यो देश पूर्वी युरोपका कम्युनिस्टहरूले जसरी देशको यो हालत गराएका थिए त्यही। म सम्झाउन चाहन्छु, केपी ओली प्रधानमन्त्री हुँदा नाकाबन्दीको बेलामा उहाँले भन्नुभयो कङ्ग्रेस भारतीय दलाल हो। यो श्रृङ्खला राजा महेन्द्रदेखि चल्दै आयो। राजा महेन्द्रको बालादेखि ल्याउनु, बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई जीवनभरि भारतीय बिल्ला भिड्न पर्यो, जसले नेपालका निम्ति लडे, नेपालको निम्ति लाए, नेपाली जनतालाई रैतीबाट नागरिक बनाउन लगाए। राजा महेन्द्रसित मिलेर सधैँ जीवनको अन्तिम अवस्थासम्म भारतीय दलाल भए। त्यही रोग भारतले लगानी गर्दा, नाकाबन्दी गर्दा हामीलाई पनि लाग्यो। र नेपालमा हामी राष्ट्रियताको संरक्षण गर्छौँ, सीमाको संरक्षण गर्छौँ, जनतालाई बिजुली दिन्छौँ, उद्योग दिन्छौँ। अबदेखि कुनै पनि नेपालीहरू अरबमा काम गर्न जान पर्दैन। यो नारा जहाजदेखि, ट्रेनदेखि, पानी जहाजदेखि सबै नारा लाए। तर केपी ओलीजी सरकार बनेको पहिलोचोटि भारतका प्रधानमन्त्री लाभमा जानुभयो। भारतमा प्रधानमन्त्री हुँदा जाँदा न सिमानाका कुरा आए, न सिमाना डुबे मिचेका कुरा आए, न सिमानामा भारतले गराएको तटबन्धका कारणले गर्दा तराईको भूभाग डुब्दैछ, न त्यसको कुरा आयो। यहीँदेखि नजिक तपाईँको सुस्ता छ, सुस्तामा 1.8 किलोमिटर पुल बनाउनु छ, त्यहाँको एसएसबीले रोकिदिन्छ, न त्यसका कुरा आए। भारतीय पुलिसले जनता पिटेको छ, 25 जना व्यक्तिहरूलाई सुस्तामा ज्यान मुद्दा लगाइएको छ, त्यसको कुरा कुनै आएन। केपी ओलीको मोदीको भक्तिवाद गरेर पाइनको घोडा चेतेर दण्डवत गरेर तराईमा विरोध गरेका मधेसका पार्टीहरूलाई आफ्नो समर्थनमा जुटाएर आए। राष्ट्रलाई तिमीले के दिने? यो प्रश्न नेपालका बुद्धिजीवीहरू, वामपन्थी कम्युनिस्टहरूलाई भोट दिनेलाई, व्याख्या गर्ने मित्रहरूलाई यो प्रश्न मैले राख्न चाहन्छु। दोस्रो प्रश्न मैले राख्न चाहन्छु, केपी ओली नेपाल आउन, केपी ओली पछि नेपाल आइसकेपछि विद्युतमा के काम भयो हामीले सोध्यौँ। हामीले अरुण थर ल्याउँदैथ्यौँ। 46 सालको आन्दोलनपछि अरुण थर हामीले बनाउँदैथ्यौँ, हामी अनुदानमा बनाउँदैथ्यौँ। नेपालका कम्युनिस्टहरूले विरोध गरे, यो गर्न पाइँदैन भने। आज त्यो अरुण 22-23 वर्षपछि त्यही इन्डियालाई दिए। भुटानको बिजुली उत्पादन गर्दा 52% त्यहाँका जनताले पाउँछन्। आज अरुण थल गर्दा 21% नेपालीहरूले पाउँछन्। नेपालका नदी नाला बेचेर हामीले यो प्रश्न गर्ने किन गर्छ? अरू नदी नालाका देशहरू धनी हुन्छन्। आज यो देश जहाँ नदी नाला छ, नदीका किनारमा बसेका मान्छेहरूले बत्ती बाल्न पाउँदैनन्। योभन्दा विडम्बना नेपालको के हुन्छ? केपी ओली नेपालमा आइसकेपछि मोदीजी तडक भडकका साथ नेपालमा आउनु। त्यसै बेला सिङ्गापुरमा ट्रम्प र किम जोङको वार्ता हुँदै थियो, उत्तर कोरियाको राष्ट्रपति। त्यति बेला अमेरिकाको राष्ट्रपतिको वार्ता हुँदै थियो। उहाँ अमेरिकन राष्ट्रपति र उत्तर कोरियाको राष्ट्रपतिको सुरक्षा नेपालबाट भर्ती भएका नेपालीहरूले सुरक्षाको जिम्मा लिँदै थिए। नेपालमा भारतीय सेनाहरूले नेपालको मुलुकमाथि परेड खेलिरहेका थिए। त्यही राष्ट्रवाद केपी ओलीजीको, त्यही राष्ट्रवाद प्रचण्डको। म आज आग्रह गर्न चाहन्छु, म बुढा खरा मान्छेहरूलाई, अनुभवी कङ्ग्रेसका नेताहरूलाई, युवा जेनेरेसनलाई सम्झाउन चाहन्छु। बीपी कोइरालाले आफू प्रधानमन्त्री हुँदा माओ सेतुङसँग भन्नुभयो, माओ मलाई दुईटा सडक चाहियो। हामी त्यति बेला पनि हामी मुक्त हुन चाहन्थ्यौँ भारतबाट। भारतले आज हाम्रो।